अन्तत दर्शकवृन्दहरू, भुन्टी र भूपेन्द्र मिल्ने खबर पाइसकेपछि बालकुमारी र भूमिकाले भने फेरि पनि भुन्टीलाई निकाल्नको निम्ति अनेकौं चाल र षड्यन्त्र रच्न थालिसकेका छन्। श्रेया पछिल्लो समय घरमा फर्किसकेपछि फेरि पनि भुन्टीलाई दुःख दिने, भूपेन्द्रलाई घरबाट निकाल्न खोज्ने र आफ्नो श्रीमान भुवनलाई आफूबाट अलग गराउन खोज्ने जस्ता कामहरू भने गरिरहेकी छिन्। साथीहरू, त्यो घरमा खुसी भने कहिले पनि नफर्किने भयो। मास्टरसँग भुन्टीको विवाह हुने कुरा पनि सपनामै सीमित हुने भयो, किनभने भुन्टीले कहिले पनि मास्टरसँग विवाह गर्न मान्ने नै छैनन्, किनभने उनले भने सिर्फ भूपेन्द्रलाई नै मन पराउने गर्छिन् र भूपेन्द्रसँगै जीवन काट्ने बाचा अनि कसम पनि खाइसकेकी छिन्। साथीहरू, तपाईहरूलाई पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध छुट्नु हुँदैन। श्रेयाले भुन्टीलाई घरबाट निकाले पनि भुन्टीले भने भूपेन्द्रलाई आफूसँगै लगेर पाल्नुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र लेखेर भिडियोलाई अन्तिमसम्म हेरी साथ दिन पनि अवश्य नभुल्नुहोला। दर्शकवृन्दहरू, एउटा कुरा सुनेर त हजुरहरू पनि पक्कै चिन्तामा पर्नुहुन्छ। साथीहरू, श्रेयाले भुन्टीलाई आँखा फुट्न समेत रुचाउन चाहँदै चाहँदिनन्। श्रेयाले भुन्टीलाई घरबाट निकाल्न अनि भूपेन्द्रको जीवनबाट अलग गराउनको निम्ति विभिन्न प्रकारका चाल अनि षड्यन्त्रहरू भने रचिरहेकी छिन्। साथीहरू, भूमिका भने यति बेला गाउँ गइसकेकी छिन्। ठुलो भाउजूले मेरो विवाह धुमधामसँग मनाइदिनुहुन्छ भन्ने उनले भने सपनै सपनामा यो कुरा सोचिरहेकी छिन्। अब मेरो विवाह धुमधामसँग हुने भयो भनेर भूमिका र उसकी आमा बालकुमारी भने एकदमै धेरै खुसी भइसकेका छन्। साथीहरू, भूपेन्द्रको शारीरिक अवस्थामा सुधार आएसँगै अब भूपेन्द्र बिस्तारै बिस्तारै हिँड्न र बोल्न सक्ने पनि भइसकेका छन्। साथीहरू, भूपेन्द्रले भुन्टीसँग माफी मागेसँगै भुन्टी पूर्ण रूपमा फेरि पनि भूपेन्द्रको भइसकेकी छिन्। मास्टरले भुन्टीलाई पाउने सपना त केवल सपनामै सीमित हुने पनि भइसकेको छ। साथीहरू, आखिर कहाँ हराइन् त सुकुमाया? जहिले पनि भुन्टीलाई साथ र सपोर्ट दिने, भुन्टीलाई गाह्रो पर्दा भुन्टीको सामु आउने, बस्ने, भुन्टीलाई बचाउने गर्छिन् सुकुमाया। आखिर कहाँ गइन् त फेरि ती सुकुमाया? आजकल सुकुमाया भुन्टीको जीवनमा पनि आउन सकिरहेकी नै छैनिन्। सायद गाउँको कुनै कामहरूमा व्यस्त भएकै कारणले होला आज भुन्टीलाई यति ठुलो दुःख र समस्या पर्दा पनि सुकुमायाले भुन्टीलाई भने बचाउन सकेकी छैनन् साथीहरू। तर जे जस्तो भए पनि आगामी दिनमा भुन्टीले सुख पाउनुपर्छ, भूपेन्द्रको होस चाँडोभन्दा चाँडो आउनुपर्छ। साथीहरू, श्रेया घरबाट निस्किँदा बिचरी भुन्टी भने एकदमै धेरै दुखी थिइन्, तर श्रेया घरबाट निस्किएर आफ्नी बहिनीलाई देखेर फेरि पनि घरमा फर्किँदा भुन्टी भने खुसी हुन पुग्छिन्। भुन्टीले सोध्छिन् कि मेरै कारणले बिग्रिएको सम्बन्ध यति बेला फेरि बन्ने भयो भनेर। साथीहरू, भुन्टी हेर्नुहोस् त कति सफा मनकी छिन्। उनले भने आफ्नो दुश्मनलाई पनि माया गर्न जानिरहेकी छिन्। आफ्नो दुश्मनलाई पनि उनले कहिल्यै कुभलो भने सोचिरहेकी नै छैनन्। तर दुश्मनहरूले भने भुन्टीलाई घरबाट निकाल्नको निम्ति किन यति षड्यन्त्रहरू रचेका होलान् है साथीहरू। भुन्टीलाई त्यो घरमा माया गर्ने त भूपेन्द्रको दाई भुवन, भूपेन्द्र अनि भुन्टीको आफ्नै दाई टोकले मात्रै रहेछन्। टोकलेले पनि सोचिरहेका छन् कि अब म भुन्टी बहिनीलाई भेट्न जान्छु भनेर, तर उनले भने आवश्यक कामले बिजी भएको कारणले नै जान पाइरहेका छैनन्। साथीहरू, जे जस्तो भए पनि भुन्टीले दुःख पाउनु हुँदैन। भुन्टीको साथमा सधैँ भूपेन्द्र हुनुपर्छ। अझै दुःख पाए सुकुमाया पनि आउने दिनमा आउनुपर्छ। साथीहरू, तपाईहरुलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिन नभुल्नुहोला। भुन्टी सिरियल के कस्तो लाग्यो त्यो पनि भनिदिन हुन अवश्य नभुल्नुहोला। हस्त साथीहरू, म बादल अफिसियल हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। भिडियोलाई साथै लाइक अनि सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। म बादल अफिसियल हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।